वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले देशका विभिन्न जिल्लामा ठूलो मानवीय र भौतिक क्षति भएको छ। हजारौंले ज्यान गुमाएका छन् भने गाउँहरू भग्नावशेषमा परिणत भएका छन्। विद्यालय, स्वास्थ्य चौकी र निजी घरहरू पूर्ण रूपमा क्षतविक्षत भएका छन्। त्यसैले अहिले कतिपय स्थानमा स्वयंसेवी संस्थाहरूले अस्थायी आवास निर्माण गरिरहेका छन्। तर दुर्गम गाउँहरूमा भने अहिले पनि अस्थायी आवास मात्र होइन, राहत समेत पुग्न सकेको छैन। यो सबै देखेर लोकजननी नामक संस्थाले भने रामेछाप जिल्लाको ठोसे गाविस 8 स्थित डाँडा गाउँ पुनर्निर्माण अभियान सुरु गरेको छ। वैशाख 12 र 29 गतेको भूकम्पलाई अब धेरैले बिर्सँदै गएका छन्। जनजीवन सामान्य बन्दै गएको छ, तैपनि अति प्रभावित जिल्लाहरूको अवस्था अझै सहज हुन सकेको छैन। घरहरू भत्केका छन्, पाल र टहराको बास छ। त्यहीमाथि वर्षायाम सुरु भएपछि कठिनाई बढेको छ। कतिपय स्थानमा पहिरो र बाढीको त्रास छ भने कतिपय स्थानमा पाल र टहरा चुहिएर बसी नसक्नु छ। यो समस्याबाट अति दुर्गम भेगमा पर्ने रामेछापको उत्तरी भेग पनि अछुतो छैन। तैपनि गाउँलेहरू घर पुनर्निर्माणमा जुटिरहेका छन्। पहिरो र भारी वर्षाका बीच पनि आवास निर्माणका लागि जस्तापाता, किलाकाँटी र आवश्यक सामग्री उपलब्ध गराएपछि स्थानीय उत्साहका साथ आवास निर्माणमा जुटेका हुन्। यातायातको पहुँचमा समेत नरहेको रामेछाप जिल्लाको ठोसे 8 स्थित डाँडा गाउँवासी 2 घण्टा बढी उकालो यसरी जस्ता ओसारिरहेका छन्। शेर्पा समुदायको बाहुल्यता रहेको डाँडा गाउँमा 40 घर र एउटा प्राथमिक विद्यालय छ। अहिले घरहरू भग्नावशेष बनेका छन्। त्यसैले लोकजननीले वर्षा र पहिरोका बीच नमुना घर निर्माण सहित आवास निर्माणका लागि सामग्री उपलब्ध गराएपछि डाँडा गाउँवासी उत्साहका साथ काठ काट्ने, ओसार्ने र घर निर्माणमा जुटेका हुन्। लोकजननीको पहलमा नेपाल आयरल्यान्ड सोसाइटी, जापान स्थित साथी रेस्टुरेन्ट, जापानवासी केही नेपाली र राजधानीमा गरिएको सांस्कृतिक कार्यक्रमबाट सङ्कलित रकमबाट अहिले डाँडा गाउँमा 20वटा घर निर्माण भइरहेको हो। साउने झरीका बीच पनि घर निर्माण गरिरहेका उनीहरूले सहयोग गर्ने संस्थाप्रति आभार समेत व्यक्त गरे।
अब के अवस्था हो, यस्तो बिजोग छ अनि के बिजोग भएर बसेको छ। अनि अब सरहरूले के गर्नु, अब जस्ता पाउनु भयो यसो दुःख सुख, अब जस्ता पाएर अब जस्ता भित्र बस्नु पर्यो।
अनि जस्ता पाउनुभएछ
अब बर्खामा उच्चिएर केही पनि छैन। हामीले यति जस्ता दियो, धन्यवाद।
अब तपाईँहरूले हामीलाई यति सहयोग गर्नुभएको छ, खुसी लागेछ। अब हामीलाई यस्तो झरीमा बर्खाको समयमा तपाईँहरूले यति सहयोग गरिदिनु भयो, हामीलाई बासको व्यवस्था गरिदिनु भयो। अब यति भए पनि हामीलाई धेरै सहयोग भएको छ।
कतिपय डाँडा गाउँवासी घर बनाउन व्यस्त थिए भने कतिपय जस्ता ओसार्न भ्याइ नभ्याइ गरिरहेका थिए। वर्षाले झपक्कै छोपेकाले चुकिने त्रिपालबाट ओतको व्यवस्था गरेकामा आभारी थिए।
हामीले एकदम दुःख कष्ट भोगेर बसेको थियो। अनि हामीले एउटा सहयोग लोकजननी संस्थाले धेरै धेरै नै हामीले एकदम राम्रो गरेर चाहिँ हाम्रो भविष्यको लागि चाहिँ एकदम राम्रोसँगले जस्ता पनि राम्रो रङ्गिन जस्ता ल्याइदिनु भयो।
हामी पालमुनि बसिरहेको थियौँ अनि अहिले यसरी यहाँ फेरिसम्म गाडीबाट झारेर दिनुभयो। अहिले हामीले यहाँबाट बोकेर चाहिँ अहिले घर बनाउनुलाई हामीले घरमा जस्ता लाँदैछौँ।
लोक जननीले सादा जस्ता उपलब्ध गराउने तयारी गरेको थियो, तर गाउँलेहरू एकजुट भएर केही रकम थप गरी रङ्गीन जस्ता प्रयोग गर्दा घर लामो समय प्रयोग गर्न सकिने बताएपछि आफूहरूले रङ्गीन जस्ता उपलब्ध गराएको लोक जननीकी अध्यक्ष पूनम मिश्रको भनाइ छ।
यो चाहिँ हाम्रो संस्था लोकजननीबाट हामीलाई धेरै सहयोगी हातहरूले साथ दिएर हामीले यहाँनिर हस्तान्तरण गरेका छौँ। अनि त्यसपछि यहाँनिर चाहिँ अहिले 20वटा घरको लागि चाहिँ जम्मा पुगेको छ। अनि अरू पनि हामीले सहयोगी हातहरू खोजिरहेका छौँ। अनि यहाँ रङ्गिन जस्ता छ जो उहाँहरूले हामी पैसा आफ्नो अलिक थपेर भए पनि हामी आफ्नो स्थानीयवासीहरूले आफ्नो जस्ता हामीले साधारण दिन खोजेका थियौँ, तर उहाँहरूले अलि बलियो नभएको कारणले आफ्नो पैसा पनि अलिअलि लगानी गरेर रङ्गिन जस्ता नै राखेर हामी बलियो बनाउँछौँ भनेकाले हामीले रङ्गिन जस्ता उपलब्ध गराएका छौँ।
डाँडा गाउँमा 40 घर निर्माण गर्ने लक्ष्यसहित अघि बढेको लोक जननीले विभिन्न सहयोगीहरू मार्फत 20 घर निर्माणका लागि सामग्री उपलब्ध गराइसकेको छ। थप 20 घर निर्माणका लागि पनि सहयोगीहरू खोजिने मिश्रको भनाइ छ।
अहिलेसम्म हामीले 20 घर जम्मा 20 घर बनाउने सामग्रीहरू यहाँ ल्याइसकेका छौँ, पुग्ने गरी हेरौँ कति पुग्न सक्छ। त्यसमा बाँकी भएको 20 घरको लागि चाहिँ हामीले अन्य सहयोगी हातहरूसँग धेरै आशा गरेका छौँ।
नमुना घर निर्माणसहित डाँडा गाउँ पुनर्निर्माण जुटिसकेको छ। उनीहरूले चाँडै स्थायी प्रकारको घरमा ओत लाग्ने भएका छन्। त्यसैले डाँडा गाउँका अगुवा युवा एवं नागरिक ओडा मञ्चका सदस्य आङफुरी शेर्पाले सहयोगी हातहरूप्रति धन्यवाद ज्ञापन यसरी गरे।
लोकजननी काठमाडौँ र अन्य सङ्घ संस्था व्यक्तिहरूको पहलमा यहाँ 20वटा घर निर्माण हुन लागेको छ र यो 20वटा घर निर्माण गरिदिनु हुने सम्पूर्ण सङ्घ संस्थालाई, व्यक्तिहरूलाई र लोकजननी परिवारलाई मेरो हार्दिक हार्दिक धन्यवाद छ।
ठोसे 8 झण्डै 80 घरधुरी छ। तर अहिले डाँडा गाउँ पुनर्निर्माण भइरहे पनि माथिल्लो भागमा रहेको सोत्रे, पारीपट्टि, चौरपाताल, दाङ्गर, दिङ्गर, लिसे, एकामफेदी लगायतका बस्ती पनि पुनर्निर्माणको प्रतीक्षामा छन्। कतिपय स्थानमा अस्थायी प्रकारको आवास निर्माणमा समेत बाढी पहिरोले बाधा पुर्याउने त्रासले स्थानीय सुरक्षित स्थानमा अस्थायी टहरा बनाएर बसेका छन्। ठोसेको डाँडा गाउँ पुनर्निर्माण अभियानसँगै उनीहरू समेत सहयोगी हातहरूको प्रतीक्षामा रहेका छन्। त्यसैले यस्ता संस्थाहरूको पहल भए उनीहरूले पनि चाँडै सुरक्षित ओत पाउन सक्ने आशा गर्न सकिन्छ। एबीसी रिपोर्टर दिनेश बस्नेत, ठोसे, रामेछाप। वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले देशका केही जिल्लामा ठूलो मानवीय क्षति पुर्यायो। पूर्वाधारहरू खण्डहरमा परिणत भए, व्यक्तिका घरहरू भग्नावशेषमा परिणत भए। तत्कालीन अवस्थामा त्रिपालका लागि समेत ठूलै सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भयो। विनाशकारी भूकम्पसँगै अब वर्षायामले झपक्कै छोपेको छ। तैपनि घर भत्केका आम नागरिकले उचित वासस्थान पाउन सकेका छैनन्। कतिपय स्थानमा स्वयंसेवी संस्थाहरूले टहरा निर्माण अभियान सञ्चालन गरे पनि त्यो पर्याप्त हुन सकेको छैन। अझ त्यस्ता संस्थाहरू समेत नजिक र सुविधायुक्त क्षेत्रहरूमा मात्र केन्द्रित हुँदा दुर्गम र यातायातको पहुँच नभएका स्थानमा अहिले पनि ओत बिना दिनरात बिताउन बाध्य छन् स्थानीयहरू। यही पीडालाई ध्यानमा राखेर देश विदेशमा रहेका विभिन्न संस्थाको साथमा लोकजननीले राजधानीभन्दा झण्डै 230 किलोमिटर टाढा रहेको एउटा बस्ती पुनर्निर्माण अभियान सुरु गरेको छ। शेर्पा समुदायको बाहुल्यता रहेको रामेछापको ठोसे 8 डाँडा गाउँमा भत्किएका 40 घर निर्माण गर्ने अभियान अन्तर्गत लोकजननीले 20वटा घर निर्माणका लागि आवश्यक सामग्री डाँडा गाउँ पुर्याएपछि स्थानीय समेत उत्साहित बनेका छन्। यस प्रकारको सहयोगको अपेक्षा समेत नगरेका उनीहरू अहिले ओतको व्यवस्था हुन लागेकोमा खुसी देखिएका छन्। लोकजननीको यो कार्यलाई सबैले सराहना गरेका छन्। अन्य सङ्घ संस्थाले समेत नजिक र सुविधा पुगेका क्षेत्र मात्र नरोजेर यस्ता यस्ता स्थान चयन गरे ठूलो राहत पुग्ने आशा गर्न सकिन्छ। हामी फेरि आउनेछौँ। रामेछापको उत्तरी भेग भौगोलिक रूपमा निकै दुर्गम मानिन्छ। कच्ची सडकले छोए पनि माथिल्लो भाग पुग्न निकै कठिन हुने गर्दछ। वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले क्षतविक्षत बनाएको यहाँका कतिपय क्षेत्रमा अहिले पनि राहत निकै कम मात्र पुगेको छ। सरकारले उपलब्ध गराएको 15,000 बाहेक अन्य सङ्घ संस्था यस्ता दुर्गम क्षेत्रमा पुग्न सकेका छैनन्। यही जानकारी विभिन्न सञ्चार माध्यमबाट पाएपछि लोकजननीले रामेछापको उत्तरी गाविस ठोसेको वार्ड नम्बर 7 को एकामफेदी र 8 को डाँडा गाउँमा राहत वितरण गरेको छ। रामेछाप मध्यमाञ्चल विकास क्षेत्रको कर्णाली नै मान्ने गरिन्छ। त्यसमा पनि उत्तरी भेग सदरमुकामबाट कोसौँ दूरीमा पर्दछ। भूकम्पले सबैभन्दा बढी क्षति समेत यही भेगमा पुर्याएको छ। वैशाख 12 मा आंशिक क्षति पुगेको यो भेगलाई 29 गतेको विनाशकारी पराकम्पनले क्षतविक्षत बनाएको हो। भूकम्पले रसनालु, ठोसे, चुचुरे, गुमदेल, बस्ती लगायतका क्षेत्रमा भौतिक पूर्वाधार पूर्ण रूपमा ध्वस्त बनाएको छ। राजधानीबाट झण्डै 200 किलोमिटर पक्की र 30 किलोमिटर जतिको कच्ची सडक पार गरेर पुग्न सकिने यो क्षेत्रमा अहिले पनि भूकम्प पीडितहरूले पर्याप्त राहत पाउन सकेका छैनन्। विभिन्न क्षेत्रमा विभिन्न संस्था पुगे पनि यहाँ अहिलेसम्म सरकारले उपलब्ध गराएको 15,000 बाहेक कुनै सहयोग पुग्न सकेको छैन। त्यसमा पनि वर्षा लागेसँगै भिरहरू भत्किने र सडक अवरोध हुने गरेकाले राहत पुर्याउन सहज समेत छैन। तैपनि लोकजननीले भने साउने वर्षा छल्दै यो क्षेत्रमा केही राहत पुर्याएको छ।
पोर्चुगल चाहिँ उहाँ हाम्रै खेताङको।
लोक जननीको पहलमा मारवाडी सेवा समिति Kathmandu, family alpine treks and expedition र लोक जननीले राजधानीमा गरेको सांस्कृतिक कार्यक्रमबाट संकलित रकमबाट राहत सामग्री प्रदान गरिएको हो। ठोसे 7 एकामफेदी र 8 को डाँडा गाउँमा भएको कार्यक्रममा लोकजननीकी अध्यक्ष पुनम मिश्र र मारवाडी सेवा समितिका प्रतिनिधिले स्थानीयलाई राहत वितरण गरेका थिए।
भाइ तिमी अलि उता जाऊ।
यो के औषधिहरू भन्छ? तपाईँको कपालले लोगो छेकिँदो रहेछ।
लोकजननी, मारवाडी सेवा समिति र फ्यामिली अल्पाइन ट्रेक्स एन्ड एक्सपेडिसनले उपलब्ध गराएका कम्बल, म्याट, तन्ना, बिस्कुट, चाउचाउ लगायतका सामग्री वितरण गरिएको हो। राहत वितरण कार्यक्रममा लोकजननीकी अध्यक्ष पुनम मिश्रले राजधानी सहित देश विदेशमा रहेका सहयोगमा राहत उपलब्ध गराइएको जानकारी दिइन्।
यो हाम्रो चाहिँ संस्था लोकजननीबाट हामी आएका छौँ है। यहाँ चाहिँ हजुरहरूको लागि राहत अनि अरू सामग्रीहरू धेरै छन् होइन। अनि यो चाहिँ हामीले धेरै हातहरू, धेरै सहयोगी हातहरू छन् होइन, उहाँहरूले पनि हामीलाई साथ दिनुभएको छ। उहाँहरूको तर्फबाट पनि यो सामानहरू यहाँ आइपुगेको छ। अनि हामीले पनि आफ्नो लिएर आएर यहाँनिर सबैजनालाई हामीले भाग बनाएर दिइसकेका छौँ।
विभिन्न स्थानमा पहिरो र झरीको सामना गर्दै पुगेको राहत वितरण टोली काठमाडौँबाट 2 दिन लगाएर पुगेको थियो। कतिपय स्थानमा यस्ता पहिरोले घण्टौं अवरोध गरेको थियो। तैपनि दुर्गम स्थानमा भए पनि राहत ल्याउन सकेकोमा खुसी व्यक्त गर्दै मारवाडी सेवा समितिका प्रतिनिधिले समितिले स्वास्थ्य सेवा समेत दिने जानकारी दिए।
तपाईहरुलाई सामान दिनका हिजो बेलुका जिरीमा बसेर बास बसेर गाडी पन्साउँदै ओर्दै रात लिएर आयौँ बा आमा सामान यो सबै रात दिएको छ हामीले।
7 नम्बर वडामा राहत वितरणसँगै टोली 2 घण्टा उकालो राहत सामग्री बोकेर 8 नम्बर वडाको डाँडा गाउँ पुगेको थियो। यातायातको सुविधा समेत नभएको डाँडा गाउँमा स्थानीय अगुवा आङफुरी शेर्पाको पहलमा राहत वितरण गरिएको थियो। आफूहरूले दुःख पाएका बेला टाढादेखि सम्झेर सहयोग गरेकोमा डाँडा गाउँवासीले पनि सहयोगी हातहरूलाई मनैदेखि आभार व्यक्त गरेका थिए।
हाम्रो ठाउँलाई देखेर तपाईँले अब यसरी हामीलाई सेवा गर्नुहुन्छ भने तपाईँहरूलाई त्यति टाढाबाट आउनुभएको छ। हाम्रो वडा नम्बर 8 डाँडा गाउँबाट तपाईँहरूलाई युवादेखि लिएर वृद्धसम्म बालबालिकादेखि तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
40वटा निजी घर र एउटा प्राथमिक विद्यालय रहेको डाँडा गाउँमा लोकजननीले पुनर्निर्माण अभियान समेत सुरु गरिसकेको छ। एबीसी रिपोर्टर दिनेश बस्नेत, ठोसे, रामेछाप। वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पपछि उद्धार, राहत र पुनर्निर्माणको अभियान नै चल्यो। अहिले उद्धार र राहत भन्दा पनि पुनर्निर्माणको चरण सुरु भएको छ। तर राहत र पुनर्निर्माणको काम पनि सुगम र राजधानी वरपर मात्र सीमित भएका गुनासाहरू पनि सुनिएका छन्। कतिपय स्थानमा राहत बढी पुगेको खबरहरू सार्वजनिक भए पनि कतिपय दुर्गम र सडकको पहुँच नभएका स्थानहरूमा भने रत्तीभर राहत पुग्न नसकेको पाइएको छ। रामेछापकै कतिपय माथिल्ला भेगका क्षेत्रमा सरकारले उपलब्ध गराएको 15,000 बाहेक कुनै राहत नपुगेको स्थानीयले गुनासो गरेका छन्। यस्तो अवस्थामा लोकजननीले यो झरी र पहिरोको प्रवाह नगरी रामेछापको ठोसेका विभिन्न ओडामा राहत पुर्याउनुलाई स्थानीयले सराहनीय मानेका छन्। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।